नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 263औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा हामीले यो अंगुत्तर निकाय अन्तर्गत 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात अथवा ततीय निपात भनिन्छ र त्यसमा पनि विभिन्न पन्नासक र विभिन्न वर्गहरूमा विभाजन गरिएको मध्ये द्वितीय पन्नासकको महावर्गमा हामी छलफल गर्दै थियौँ। त्यो महावर्गमा 10वटा सूत्रहरू राखिएका छन्। त्यसमध्ये 9वटा सूत्रसम्मको हामीले चर्चा गरिसक्यौँ र आज पालो आएको छ 10औं सूत्र, जसलाई उपोसथ सुत्तङ भनेर नाम दिइएको छ। र उपोसथ भन्नाले एक प्रकारको व्रत नै हो, तर त्यो व्रत भनेर बिहानभरि भोकै बसेर बेलुका खाने व्रत होइन। यो उपोसथ भनेको अष्टशील पालन गर्नेलाई भनिन्छ र अष्टशील पालन गर्दाखेरि मध्याह्नको 12 बजेसम्म मात्रै खान मिल्छ, त्यसपछि खाइँदैन। त्यति मात्रै होइन, अनि यो नृत्य, गान बजान, सिँगार पटार आदिहरू गर्दैन र उच्चासैन महासैन भनेर धेरै अलङ्कारिक र धेरै मूल्य पर्ने बस्ने सुत्ने ठाउँहरू प्रयोग गरिँदैन। र यसरी आफूलाई सकेसम्म सादा र कसैलाई पनि बाधा नहुने गरिकन र आफूले पनि धर्मको अभ्यास गर्ने, अरूप्रति पनि मैत्री करुणा वर्षाउने खालको यो व्रत, जसलाई उपोसथ भनिन्छ। र उपोसथ प्राय गरेर पर्व दिनहरूमा बस्ने गरिन्छ। गृहस्थीहरू पर्व दिन भन्नाले अष्टमी भयो, पूर्णिमा भयो, अर्को अष्टमी भयो, औँसी भयो। बुद्धको समयमा सङ्क्रान्तिको उल्लेख कहीँ पनि नभएको कारणले सायद त्यति बेला सङ्क्रान्ति थिएन कि, तर अहिले सङ्क्रान्तिलाई पनि पर्व दिनको रूपमा लिएर त्यो दिनमा पनि उपोसथ व्रत अथवा अष्टशील पालना गर्नेहरू छन्। र यति भन्दै गर्दाखेरि अरू दिनमा उपोसथ व्रत लिनुहुन्न र भन्ने पनि मनमा प्रश्न उठ्न सक्छ। त्यस्तो होइन, सक्यो भने त यो हर हमेसा हर दिन पालना गर्न सकिन्छ, अभ्यास गर्न सकिन्छ। तर प्राय गृहस्थीहरूलाई धेरै जिम्मेवारी हुने भएको कारणले खानपिन कम गर्नु, अरू भोज भटेरको समय आउँछ, बेलुका खानुपर्ने हुन्छ, त्यस्तो सामाजिक चाल माने चलन चल्तीलाई पनि बाधा नहुने गरिकन बुद्धले यो अष्टशीलको प्रावधान दिनुभएको देखिन्छ। त्यसकारण हरेक दिन पनि पालना गर्न सकिन्छ, तर हरेक दिन नसके पनि कमसेकम पर्व दिनहरूमा पालना गर्नलाई बुद्धले भन्नुभएको छ। हुन त एउटा सूत्रमा त उहाँले सधैँ नै पालना गर्नुपर्छ भनेर यो कपिलवस्तुका शाक्यहरूलाई भन्नुभएको पनि यही अंगुत्तर निकायमै छ। तर व्यवहारिक रूपमा हेर्दाखेरि कमसेकम पनि हप्ताको एकचोटि, पर्व भनेपछि हप्ता एकचोटि करिब करिब आउँछ र न्यूनतम रूपमा पञ्चशील त हरेक दिन पालना गर्नुपर्छ र जसले पञ्चशील पालना गर्दैन उसलाई मानिस नै भन्दैन भनेर पनि भन्नुभएको छ। त्यसकारण न्यूनतम रूपमा पञ्चशील त पालन गर्नै पर्छ र पर्व दिनहरूमा यसरी उपोसथ पालना गर्नु पनि एक प्रकारको धर्मको अभ्यास हो, धार्मिक जीवन जिउने एउटा राम्रो बाटो पनि हो जस्तो लाग्छ। यही विषयमा चर्चा गरिएको यो उपोसथ सूत्र अगाडि बढ्छ। एक समय भगवान श्रावस्ती स्थित मृगार माता अथवा विशाखाको प्रासाद, उनले बनाइदिएको प्रासाद जसलाई पूर्वाराम भनिन्छ, त्यहाँ बस्नुभएको थियो। र त्यस समय तिनै मृगार माता विशाखा उपोषधको दिन भगवान कहाँ पुगिन्। भगवानले सोध्नुभयो, विशाखा आज दिउँसै कताबाट नि भनेर सोध्नुभयो। अनि विशाखाले जवाबमा भन्छिन्, भन्ते आज उपोषध व्रत लिउँ भनेर भगवानलाई बिन्ती गर्छ। अनि बुद्धले अब प्रश्न पार्नको लागि भन्नुहुन्छ, विशाखा उपोषध तीन प्रकारका हुन्छन्। पहिलो गोपालक उपोषध, दोस्रो निर्ग्रन्थ उपोषध र तेस्रो आर्य उपोषध। भन्नुको तात्पर्य अब विशाखाले उपोषध व्रत लिउँ भनेर त आयो, उसले कुन चाहिँ व्रत लिने हो भन्ने त्यो आशय यसमा देखिन्छ। र अन्यलमा नपरोस् भनेर बुद्धले सबै कुराहरू विस्तारमा भन्नुभयो। विशाखा, गोपालक उपोषध भन्नाले, अब गोपालक भनेपछि गो भनेको त गाईबस्तु भयो, त्यो गाईबस्तु पालन गर्ने गोठालो भनौँ अथवा त्यसलाई पाल्नेहरू भनौँ। र यसरी गोपालक उपोषध भन्नाले जसरी गोठालोले साँझ गाईहरू उनका मालिकलाई सुम्पेपछि विचार गर्छ, कस्तो, आज गाईहरूलाई फलानु फलानु ठाउँमा चराइयो, फलानु फलानु ठाउँमा पानी पिलाइयो, भोलि यी गाईहरूलाई फलानु फलानु ठाउँमा चराउँछु, फलानु फलानु ठाउँमा पानी पिलाउनेछु भनेर उसले योजना गर्छ अरे। कसले? गोठालोले। अब उदाहरण दिनुभयो यसरी विशाखा, यसरी नै कसै कसैले उपोषध लिएर सोध्छन्। के सोध्छन्? आज मैले यस्ता यस्ता खाद्यवस्तु खानेछु। किन? उपोषध भन्नाले एक छाको हुन्छ, त्यो पनि मध्याह्नभन्दा अगाडि खानुपर्छ, 12 बजेपछि खान निषेध गरिएको छ, मिल्दैन। त्यसकारण यस्तो यस्तो खाद्यवस्तु खानेछु र यस्ता यस्ता भोजनहरू गर्नेछु भनेर उसले मनमा कल्पना गर्छन् रे। त्यो भनेको के त? बुद्धले प्रश्न पार्नुभयो। उसले त्यस प्रकारले लोभ सहगत चेतना, फलानु खान्छु, ढिस्कानु खान्छु, यसरी खान्छु, उसरी खान्छु, यस्तो मिठाई त्यस्तो मिठाई आदि भनेको त त्यो त लोभ मिसिएको चेतना भयो। चित्तले चिन्तन त गर्यो तर लोभ सहगत, र यसरी लोभ सहगत चेतनाद्वारा दिन बिताउँछ, यसलाई गोपालक उपोषध भनिन्छ। आदरणीय दर्शक महानुभावहरू, कति स्पष्ट कुरा छ हेर्नुहोस्। प्राय मानिसहरू यो व्रत बस्ने भएपछि, खानपिन कम हुने भएपछि खाने बेलामा मजाले यो खाउँ यो खाउँ, त्यही खानपिन मिलाउनमै उसको समय जान्छ। जबकि उपोषध भनेर एक छाक मात्रै खानु भनेको अरू बेलामा धर्मको अभ्यास गर्नको लागि, ध्यानको अभ्यास गर्नको लागि, धर्मदेशना सुन्नको लागि, धर्मदेशना गर्नको लागि समय उबार माने बनाएको हो नि। तर त्यो फुर्सदको समयमा के खाने, कसरी खाने, भोलि के खाने आदि इत्यादि यसरी योजना बनाउँदै बिताउँछ भने त्यो सही किसिमको उपोषध भएन, यो गोठालोको काम जस्तो भयो। र थप भन्नुभयो, यस प्रकारको उपोषधले महत फल दिँदैन, महान आनिशंस हुँदैन। दोस्रो उपोषधलाई भन्नुभयो विशाखा, निर्ग्रन्थ उपोषध कस्तो हुन्छ त? यसलाई पनि प्रस्ट्याउनु भयो। विशाखा, निर्ग्रन्थ नामको श्रमण जातिहरू छन्, उनीहरूले आफ्ना अनुयायीहरूलाई पूर्व, पश्चिम, उत्तर, दक्षिण आदि चारै दिशातर्फका 100 योजनसम्म, योजन भनेपछि 4 कोष भनेपछि 4 कोषको 100 भनेपछि 400 कोष, 100 योजनसम्मका सम्पूर्ण प्राणीहरूलाई दण्डमुक्त गर्न सिकाउँछन्। यसरी 100 योजनका प्राणीहरूलाई म हानि गर्दिनँ भनेपछि एउटा सिमाना तोकियो। र यसो गर्नाले केही केही प्राणीहरू मात्र दण्डमुक्त हुने भए, त्यही 100 योजनभित्रका मात्रै दण्डमुक्त हुने भए, त्योभन्दा बाहिरकोलाई त जे गरे पनि हुने भयो यो हिसाबले। त्यसकारण सम्पूर्ण प्राणीलाई दण्डमुक्त गरेको त भएन। त्यति मात्रै होइन, उपोषधका दिन सबै वस्त्र छोड्न लगाएर आफू कसैको केही होइन, हेर्नुहोस् है, मेरो पनि कोही छैन भनी भन्न लगाउँछन्। तर उनका आमा बाबु, छोराछोरी, नोकर चाकर आदिले सबैले उनी मेरो, हाम्रो, फलानु फलानु हो भन्ने कुरा त जानेकै हुन्छ, मुखले भनेर के गर्ने? यसरी सत्य व्रत लिनुलाई म मुसावादी भन्दछु रे बुद्धको वचन। आफू कसैको कोही हुँ, छोरा हुँ, छोरी हुँ, होइन, लोग्ने, स्वास्नी, मालिक अथवा कसैको नोकर पनि हुन सक्ला, म कोही पनि होइन भनेर चाहिँ भन्न लाउँछ। तर सबैले त थाहा छ ऊ को हो भनेर, उसले पनि थाहा पाएको हुन्छ, मेरो फलानु मेरो आमा हुन्, बाबु हुन्, छोरा हुन्, छोरी हुन्, पत्नी हुन् आदि इत्यादि। भनेपछि त्यो त सरासर झुटो भयो, झुटो कुरा गरेको भयो। त्यसकारण बुद्धले मुसावादी भन्छु भनेर भन्नुभयो। अब अर्को समस्या त्यहाँ के आउँछ भने त्यो उपोषणको दिनमा त उसले त्यसरी झुटै भए पनि एउटा शपथ ग्रहण गर्यो भनौँ। अब त्यो व्रत लिनेले भोलिपल्ट कसैले केही नदिँदैमा आफैले खानेकुरा लिएर खान्छन्, हेर्नुहोस् है। अनि आफैले खानेकुरा लिएर खाने भनेको त त्यो चोरी हुन्छ, नदिइकन नलिएको अदिन्नादान। त्यसलाई बुद्धले भन्नुभयो जसलाई म चोरी भन्दछु। यस प्रकारले उपोषध व्रत लिनाले न त महान फल हुन्छ न त महान आनिशंस नै हुन्छ। अब तेस्रो प्रकारको उपोषध आर्य उपोषधमा दूषित भएको चित्त क्रमशः परिशुद्ध पार्छ। आदरणीय दर्शक महानुभावहरू, अब महत्त्वपूर्ण कुरा यहाँ छ, दूषित भएको चित्त। हाम्रो चित्त प्राय दूषित भइरहेको हुन्छ, हो होइन? आफ्नो चित्तलाई चाहिँ निहालेर हामीले हेर्न सक्छौँ। किन दूषित हुन्छ त भन्दाखेरि कि त हाम्रो मनमा रिस उत्पन्न भइरहेको हुन्छ कसैप्रति, आफ्नै परिवारप्रति, आफ्नै सन्तानप्रति, आफ्नै आमा बाउ दाजुभाइप्रति, आफन्तप्रति, साथीभाइप्रति, छरछिमेकप्रति, अथवा अदृश्य कोही व्यक्तिप्रति, कोही प्राणीप्रति पनि रिस उठिरहेको हुन्छ, अथवा लोभ उत्पन्न भइरहेको हुन्छ। कुनै चिजको, कुनै वस्तुको, कुनै घटनाको, कुनै परिस्थितिको चाहना भइरहेको हुन्छ। अनि त्यो लोभ पनि उत्पन्न भएको, द्वेष पनि उत्पन्न भएको, रिस पनि उत्पन्न भएको, चालै नपाउने त्यस्तो अवस्था पनि हुन्छ, जसलाई मोह भनिन्छ। यसरी लोभ, द्वेष, मोह यो हाम्रो मनमा प्रत्येक क्षण उत्पन्न भइरहेको हुन्छ। एकचोटि निहालेर हेर्नुहोस्, परीक्षण गरेर हेर्नुहोस्। र यसरी यो दूषित चित्त उत्पन्न भइरहेको हाम्रो मन जब आर्य उपोषध पालना गर्छु भनेर लाग्छ, तब बिस्तारै क्रमशः परिशुद्ध हुँदै जान्छ अरे। यसमा पनि बुद्धले स्पष्ट पार्नुभयो, कसरी प्रति प्रश्न गर्नुभयो, उत्तर पनि दिनुभयो। कसरी यो दूषित भएको चित्तलाई क्रमिक रूपमा परिशुद्ध पार्छ त भन्दाखेरि बुद्धका अथवा तथागतका 9वटा गुण, धर्मको 6वटा गुण र सङ्घको 9वटा गुण, यी गुणहरूलाई अनुस्मरण गरी आफ्नो चित्त प्रसन्न गर्दछ र प्रमुदित हुने गर्दछ। अब यो बुद्धको 9वटा गुण, धर्मको 6वटा गुण, सङ्घको 9वटा गुण के के हुन् भन्ने बारेमा यसको अलिकति धेरै विस्तृत होइन, अलिकति व्याख्या चाहिँ म यो सबै सूत्रहरू सकिएपछि, सबै सूत्र भने यो उपोषध सूत्र सकिसकेपछि यहाँहरूमा निवेदन गर्ने प्रयास गर्नेछु। र यहाँ उल्लेख भयो यसरी बुद्ध धर्म सङ्घ तीन, त्यसलाई त्रिरत्न पनि भनिन्छ। ती तीनवटा रत्नको गुणलाई अनुस्मरण गर्दाखेरि चित्त प्रसन्न हुन्छ प्रमुदित हुने गर्छ कसरी भन्ने कुरालाई बुझ्नको लागि त्यो गुण थाहा पाउनु पर्यो। के कस्ता खालका गुणहरू छन् त उहाँहरूमा। त्यसकारण त्यो बारेमा पनि म पछि प्रकाश पार्ने प्रयास गर्नेछु। अहिलेलाई यसलाई नै निरन्तरता दिउँ। यसरी बुद्ध धर्म सङ्घको गुणलाई अनुस्मरण गरेर चित्त प्रसन्न गर्दाखेरि मनमा उत्पन्न हुन सक्ने अथवा भइसकेका राग द्वेष मोह रूपी क्लेशहरू, दूषित विचारहरू क्रमशः हट्दै जान्छ, कम हुँदै जान्छ। हो होइन, आफैले परीक्षण गरेर हेर्न सक्नुहुन्छ। यसरी यो चित्त प्रसन्न गर्नाले, प्रमुदित हुनाले चित्तको प्रदूषण प्रहीण हुन्छ। चित्तलाई यो प्रदूषित गर्ने जुन लोभ, द्वेष, मोह अथवा राग, द्वेष, मोह, मान, दिट्ठी, ईर्ष्या, घमण्ड, मात्सर्य आदि जति पनि नकारात्मक स्वभावहरू छन्, ती नकारात्मक स्वभाव जसले गर्दाखेरि चित्तलाई प्रदूषित गर्छ, दूषित गर्छ, ती प्रहीण हुन्छ, घट्दै जान्छ, हटाउँदै जान्छ, हट्दै जान्छ। जस्तै कि उदाहरण दिनुभयो, जस्तै कि अपरिशुद्ध भएको शिरलाई, टाउकोलाई विभिन्न प्रकारले नुहाएर परिशुद्ध गरे जस्तै। आदरणीय दर्शक महानुभावहरू, हामी मानिसहरू आफ्नो टाउको फोहोर भयो भने अनेक प्रकारका सामान वस्तुहरू प्रयोग गरेर शिर सफा गर्छौँ, नुहाउँछौँ। अहिले त अनेक प्रकारका यो सौन्दर्य प्रसाधनहरू छन्, स्याम्पू भनिन्छ, के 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 भनिन्छ, ती प्रयोग गरेर टाउको सफा गरे जस्तै यो बुद्ध धर्म सङ्घको गुणलाई अनुस्मरण गर्दै, त्यो पनि एउटा मात्रै होइन नि, 9 6 9 जम्मा 24 प्रकारका गुणहरू, त्यो पनि विशिष्ट खालका। त्यो गुणहरूलाई हामीले थाहा पाइसकेपछि हामी उहाँहरूप्रति यति कृतज्ञ हुन्छौँ, हाम्रो मनमा यति श्रद्धा उत्पन्न हुन्छ। त्यो कृतज्ञ, त्यो श्रद्धा उत्पन्न हुनु भनेकै त्यति बेलाको लागि हाम्रो मनमा उत्पन्न हुन सक्ने कुनै पनि दूषित विचारहरू उत्पन्न हुन पाउँदैन। त्यो भनेको त त्यहाँ दूषित विचारहरू, प्रदूषणहरू हटाएको भयो नि त। यसरी टाउकोलाई सफा गरे जस्तै मनलाई पनि सफा गरिन्छ। उदाहरण यस्तो व्यावहारिक दिनुभयो र त्यति बेलाको त्यो अवस्थालाई उहाँले शब्द पनि प्रयोग गर्नुभयो। यसरी चित्तको प्रदूषण हटाएर बस्नुलाई ब्रह्म उपोसथ। यहाँ ब्रह्म भनेर फेरि ब्रह्माको, ब्रह्मलोकको ब्रह्मालाई हाम्रो मन माने छिट्टो त्यहाँ पुग्छ। यहाँ ब्रह्म भनेको उत्तम, पवित्र, श्रेष्ठ, उच्च अवस्थालाई ब्रह्म अवस्था भनिएको छ। त्यसकारण त्यसलाई ब्रह्म उपोसथ भनिन्छ भन्नुभयो। फेरि उहाँले अझ स्पष्ट पार्नुभयो, विशाखा, प्रदूषित कलुषित चित्तलाई कसरी क्रमशः परिशुद्ध पार्छ प्रश्न गर्नुभयो। उत्तर पनि उहाँले दिनुभयो। त्यस श्रावकले जसले यो आफ्नो मनको प्रदूषण हटाउने अभ्यास गरेको छ, गर्ने प्रयासमा छ, त्यस श्रावकले आफ्नो शीलको अनुस्मरण गर्दछ कि त्यो शील अखण्डित छ। आफूले जुनसुकै शील लिएको होस्, न्यूनतम पञ्चशील त चाहियो नै, त्यसपछि अष्टशील होला, दशशील होला, अथवा आजीव मठक शील भनेर फेरि अर्को छ। यसरी विभिन्न प्रकारका शील जुन आफूले पालन गरिरहेको छ त्यसलाई अनुस्मरण गरेर, त्यसलाई सम्झेर त्यो शील अखण्डित छ, छिद्ररहित छ, दागरहित छ, पवित्र छ, परिशुद्ध छ, जसलाई विज्ञजनद्वारा प्रशंसित, अकलङ्कित र समाधिमा लाग्ने हुन्छ। आफूले प्राप्त माने पालना गरिरहेको शीललाई यसरी शुद्ध मनले अनुस्मरण गर्दाखेरि उसको मन कति आनन्दित हुँदो होला, कति स्वच्छ हुँदो होला, कति शान्त हुँदो होला। र यसरी शान्त हुनु, स्वच्छ हुनु, आनन्दित हुनु भनेकै त्यति बेला मनमा कुनै प्रकारको द्वेष, कुनै प्रकारको दूषित विचारहरू आउन पाउँदैन। यदि आएको छ भने त्यसलाई पनि हटाइदिन्छ। यसरी चित्तलाई शुद्ध पार्छ र यसरी शीलको अनुस्मरण गरेर चित्तलाई प्रसन्न र प्रमुदित पार्छ। चित्तको जुन कलुषितता हो त्यो प्रहीण गर्छ। जस्तो कि मैलो ऐना विभिन्न उपायद्वारा क्रमशः परिशुद्ध पारिन्छ। जुन हामीले हेर्ने ऐना हो त्यो विभिन्न प्रकार विभिन्न कारणले फोहोर भइराखेको हुन्छ। अन्य विजातीय पदार्थहरू त्यसमा पर्नाले त्यो त जति कञ्चन हुनुपर्ने, जति स्पष्ट देखिनुपर्ने नदेखिन सक्छ। त्यस्तोलाई पुस्नु पर्यो, हटाउनु पर्यो। केही गरी गएन भने केही रासायनिक पदार्थहरू राखेर, साबुन राखेर पनि सफा गर्नुपर्ने हुनसक्छ। यसरी विभिन्न उपायद्वारा जुन ऐनालाई सफा गरे जस्तै यो मनलाई शुद्ध गर्ने प्रयास गर्छ, अभ्यास गर्छ। थप उहाँले भन्नुभयो, विशाखा, त्यति मात्र होइन, 6वटा देवलोकका देवताहरूको अनुस्मरण गरेर। आदरणीय दर्शक महानुभावहरू, अब यहाँ देवलोकका देवताहरू भन्दाखेरि कसै कसैले अनपत्यार पनि हुनसक्छ। त्यो देवताहरू हामीले देखेकै छैन, कसरी पत्याउने, हुन पनि हो। र यस्तो देवताको कुरा आउँदाखेरि कतिपयको मनमा लाग्न सक्छ, बुद्धको शिक्षा अनिश्वरवादी अथवा ईश्वर छैन, ईश्वरलाई नमान्ने बुद्धको शिक्षा, फेरि देवता आयो, देवताको कुरा आयो भनेर चाहिँ अन्यल हुन सक्छ। आदरणीय दर्शक महानुभावहरू, देवता भन्नु र ईश्वर भन्नु धेरै फरक छ। ईश्वर भन्ने बेग्लै हो, त्यो सर्वशक्तिमान ईश्वर भनेर कल्पना गरिएको छ। र देवता भनेको यो मनुष्य लोकमा जन्मेर राम्रा राम्रा काम गरेर मृत्यु भइसकेपछि उसले देवता हुन जान सक्छ भनेर चाहिँ विभिन्न प्रमाणहरूसहित बुद्धले बताउनु भएको छ। त्यो देवलोक पनि फेरि एउटा दुईटा मात्र होइन, छ छवटा छन्। हो, अब त्यो देवताहरू तिनीहरू किन त्यहाँ जान्छन् त भन्दाखेरि कुशल कर्म गरेको कारणले उनीहरूको अनुस्मरण गरेर, उनीहरूलाई याद गरेर पनि त्यसबाट मनमा श्रद्धा उत्पन्न गराउन सकिन्छ। त्यति मात्रै होइन, शीलले सम्पन्न हुन सकिन्छ र श्रुतमय ज्ञानले सम्पन्न हुन सक्छ, त्यागले सम्पन्न हुन सक्छ, प्रज्ञाले सम्पन्न हुन सक्छ। र यसरी यो श्रद्धा, शील, श्रुतमय ज्ञान, त्याग, प्रज्ञाले सम्पन्न भएर ती देवलोकमा उत्पन्न भएका हुन्। अब मसँग पनि त्यस प्रकारको शील, श्रद्धाहरू, ज्ञान, त्याग, प्रज्ञा छ भने त्यसको अनुस्मरण गरी आफ्नो चित्तलाई प्रसन्न र प्रमुदित पार्छ। आदरणीय दर्शक महानुभावहरू, कति गहन कुराहरू यहाँ बुद्धले व्यक्त गर्नुभयो। जुन कुरा सुन्दै गर्दाखेरि हामीलाई पनि बडो प्रेरणा प्राप्त भइरहेको अनुभूत हुन्छ। ती देवताहरूले ती श्रद्धाशीलहरू पालन गरेर देवलोकमा उत्पन्न भए जस्तै मसँग पनि त छ नि त, अथवा छैन भने अब मैले वृद्धि गर्छु त भनेर त्यसबाट प्रेरणा लिएर आफ्नो चित्तलाई शुद्ध गर्ने जुन अभ्यास हो, कस्तो कल्याणकारी अभ्यास हेर्नुहोस्। र यसरी प्रसन्न र प्रमुदित भएको चित्तको कारणले चित्तमा भएका कलुषिततालाई प्रहीण गर्छ, प्रहीण हुन्छ। जस्तै कि अपरिशुद्ध सुनलाई विभिन्न प्रकारले परिशुद्ध गरिन्छ। कस्तो व्यवहारिक उदाहरणहरू दिनुहुन्छ उहाँले। शिर सफा गरे जस्तै, ऐना सफा गरे जस्तै, अब यो अपरिशुद्ध सुनलाई परिशुद्ध गरे जस्तै।
र नाम दिनुभयो। यसैलाई देव उपोषध व्रत लिएका, देवतासँग संवास गर्ने, देवहरूको विषयानुगत भई चित्त प्रसन्न र प्रमुदित पार्ने भनिन्छ। थप उहाँले भन्नुभयो, विशाखा, अर्हतले जसको मन पुरा निर्मल भइसकेको हुन्छ, उनले सारा जीवन प्राणी हिंसा त्यागेर, दण्ड त्यागेर, शस्त्र त्यागेर, लजालु नराम्रो काम गर्नमा लज्जा मानेर दयावान भई समस्त प्राणीप्रति हितानुकम्पी भई बस्छ। त्यस्तो भन्ने विचार ती आर्य श्रावकले गर्छ, जसले उपोषधको अभ्यास गरिरहेको छ अथवा गर्न खोजेको छ र आफूले पनि त्यसै अनुरूप गर्दछु भनी अनुकरण गर्दछ। यसै गरी अर्हतले सारा जीवन चोरीबाट अलग रही, ब्रह्मचर्य पालन गरी, झुटो वचन बोल्नबाट विरत रही, सुरा मद्यपान लगायतबाट अलग रही, एक छाक मात्र खाई, नाचगान तमासा आदिबाट अलग रही, अलङ्कारिक शयनासनलाई त्यागी बस्दछ भन्ने विचार गरी ती आर्य श्रावकले आफू पनि यसै अनुरूप गर्दछु भनी अनुकरण गर्दछ। अष्टशीलका कुराहरू यहीँ आए र भन्नुभयो, विशाखा, यसरी नै आर्य उपोषध हुन्छ। अब तीन मध्ये अब कुन रोज्ने रोजाइ उसको हुन्छ। यस्तो व्रत लिनाले महत् फल हुन्छ, महान आनिशंस हुन्छ। विशाखा, जस्तै कि बहुरत्नद्वारा सम्पन्न 16 महाजनपदमा राज्य गरे तापनि अष्टाङ्ग उपोषध व्रतले सम्पन्न भएको तुलनामा त्यो 16 भागको एक भाग पनि हुँदैन, किनकि दिव्य सुखको तुलनामा मनुष्य राज्यको सुख थोरै मात्रै हुन्छ। अनेक प्रकारले असङ्ख्य आयु भएका 6वटा विभिन्न देवलोकका देवताहरूको सुख मनुष्यलोकको सुखभन्दा कैयौँ गुणा उच्च स्तरको हुन्छ। उपोषध व्रत पालन गर्नाले त्यस प्रकारका देवलोकहरूमा उत्पन्न हुन सक्छ भनेर यो उपोषध सूत्रलाई टुङ्ग्याउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, भगवान बुद्धद्वारा उपदेशित यी कुराहरू आजभन्दा 2600 वर्ष अगाडि भनिएका भए पनि अहिलेको सन्दर्भमा पनि त्यतिकै उपयोगी छ, त्यतिकै अनुकरणीय छ र त्यतिकै फलदायी छ। हो होइन आफैले एकचोटि अभ्यास गरेर हेरौँ। अष्टशील बस्दाखेरि एक छाक मात्रै खाँदाखेरि धेरै खानेतिर लोभ पनि कम भएको हुन्छ, शरीर पनि हल्का हुन्छ, अनि यो शरीरमा त्यो खानाको कारणले हुने विभिन्न प्रकारका रोगहरूबाट पनि हामी छुटकारा पाउन सक्छौँ। तसर्थ यो सूत्रमा व्यक्त गरिएका कुराहरू झैँ हामीले पनि त्यसको अभ्यास गर्न सकौँ, अभ्यास गरौँ र यो अमूल्य मनुष्य जीवनलाई धन्य पारौँ भन्ने आह्वानका साथ यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले अहिले म बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम।